तपाईँ मलाई एउटा दल भनिदिनुहोस् यो कम्युनिस्ट दल हो भनेर। कुनै पनि दल कम्युनिस्ट छैन।
विप्लवको नेपाल कम्युनिस्ट पार्टी
कसरी कम्युनिस्ट हुनसक्छ? विप्लवको फ्यामिलीको लाइफस्टाइल एकचोटि हेर्नु त कस्तो होला,
कस्तो छ?
पुरै कम्युनिस्ट आचरणमा छ त? पक्कै पनि छैन। होइन, त्यो आलुको खेती गर्दैमा त कम्युनिस्ट भइदिने भएको भए चाहिँ देशको सबै आलुको खेती गर्ने धेरै छन्, छैन। रियल कम्युनिस्ट लाइफस्टाइल चाहिँ मलाई लाग्दैन कुनै पनि नेताको यहाँ छ जस्तो लाग्छ मलाई।
रियल कम्युनिस्ट पार्टी चाहिँ कस्तो हुनुपर्छ त?
होइन, रियल कम्युनिस्ट पार्टी त होइन, उत्तर कोरियाको जस्तो नि होइन, चाइनाको जस्तो नि होइन, नेपालको आफ्नै किसिमको मौलिक हिसाबको कम्युनिस्ट पार्टी हुनुपर्ने हो होइन।
उत्तर कोरिया जस्तो कि चाइनाको जस्तो?
अब त्यो कम्युनिजम भन्ने कुरा त अहिलेको टाइममा मैले के भन्छु भन्दाखेरि कम्युनिजम त यो संसारमा कोही पनि कम्युनिस्ट हुनै सकेन कि। सोभियत पनि सोसलिस्टबाट कम्युनिस्ट हुन खोज्दाखेरि कोल्याप्स भएको हो होइन। कम्युनिजम के भन्छ नि, स्टेटलेस भन्छ कि होइन, वर्गविहीन सोसाइटी भन्छ। कहाँ वर्गविहीन हुनसक्छ त आजको दिनमा? स्टेटलेस हुनसक्छ? यो देशको अस्तित्व नरहेर कम्प्लिटली स्टेटलेस, सबैले सबैको लागि काम गर्ने होइन, त्यो कम्युनमा काम गर्न सक्ने अवस्था छ त आजको दिनमा छैन नि। भने त्यो हुनै नसक्ने कुरालाई किन त्यो गर्नु? तर एउटा आइडियोलोजिकल हिसाबले चाहिँ लाइफस्टाइल चाहिँ आफ्नो जो कम्युनिस्ट आइडियोलोजी नै बोकेर हिँडिसकेपछि चाहिँ त्योसँग अपोजिङ लाइफस्टाइल चाहिँ लिएर हिँड्नुहुन्न जस्तो लाग्छ त्यो मेन खास गरी नेताहरूले।